बाई बाई। सबै काटेर पनि भ्याइसक्यो।
अझै पनि कल गरेर धेरै राम्रो राम्रो।
दामी होला।
घाम चाहिन्छ, उसलाई चाहिँ चिसो चाहिन्छ।
अहिले काम गर्ने बेला त आउन पर्यो नि। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome. म मेरो फेरि भाँसेको स्वर। अब चाहिँ बियरको बोतल बोकेर के हो?
अब यहाँ।
स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो आजको अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चो छुइनँ, स्वर भाँसी त हालेको छ। अब के सन्चो छु भन्नु, झुट पनि कसरी बोल्नु। आशा छ हजुरहरू पनि सन्चो हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो अब हजुरहरूले मेरो कन्टिन्यू हिजोको अस्तिको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा थियो मेरो घरमा के को तयारी हुँदैछ भनेर। सो आज चाहिँ हाम्रो बोजूको उन्चास गर्ने दिन हो। अनि आज चाहिँ हाम्रो घरमा लामा गुरु पनि पढाउनु पर्छ। अनि अहिले लामा गुरु चाहिँ आइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ अब हाम्रो यस्तोहरू सजाउनु पर्छ नि त। अनि भरे यो पुरै सजाइसकेपछि पनि म तपाईँहरूलाई फेरि देखाउँछु। मलाई एकदम राम्रो लाग्छ यहाँनिर सजाएर त्यो बत्तीहरू बालेर त्यो सबै लगाइसक्छ नि, मलाई दामी लाग्छ। म तपाईँहरूलाई त्यो भरे पनि देखाउँछु। यहाँनिर चाहिँ मेरो बाइकले डिस्टर्ब गरे जस्तो लाग्यो क्या, बुझ्नु भएन। अब यहाँ यताउता गर्नुपर्छ नि त, त्यही भएर यो बाइकलाई चाहिँ म पहिला बाहिर फ्यालेर आउँछु। साथीहरू भन्नुहुन्छ भने यहाँनिर अलमोस्ट हाम्रो आधी सेटअप चाहिँ भइसकेको थियो कि, तर हावा यति आयो, हावा यति आयो, यो चारवटा छ नि लहरे, यो सबै ढालेर हैरान छ यहाँ। यो पनि यहाँ भर्खरै ढलाएर यहाँ चामलै पोख्यो, यिनीहरू पनि यहाँ हल्लिँदैछ, यो सबै उडाउँदैछ। केही अब यो हल्ले त केही नै भएन, तर भरे यो के भन्छ, यो बत्ती त बाल्न पर्यो, यो मात्र नभएर त अझै टन्नै बत्तीहरू नि बाल्न पर्यो। त्यतिखेर त हावाले त बत्ती बाल्न दिँदैन नि, के अर्थ भयो त यहाँनिर बत्ती बाल्न नपाएपछि, होइन? अनि यहाँनिर त्यस्तोहरू बनाउँदै हुनुहुन्छ। यसलाई के भन्छ गुरु? उतोलाई उतो।
तोर्मा।
ए, तोर्मा? ए, यो चाहिँ पिठोको। ए, म त त्यो भातको बनाउँछ नि, भातकोलाई मात्र पो तोर्मा भन्छ नि त, पिठोको नि हुँदो रहेछ त। हजुर, भिडियो बनाएको भिडियो। अनि अब त्यो बाहिरको सेटअपलाई चाहिँ हामीले भित्र सार्नु लाग्यो होइन, तपाईँ बराल नै लु त लु, ठिकै छ। अनि यहाँनिर चाहिँ सबै खानपिनको व्यवस्था कार्यक्रम हुँदैछ। हाई खुसी। खुसी चाहिँ फेरि म उठ्दाखेरि आइसकेको थियो क्या, कति छिटो आइसक्यो भने यो मम्मीले गएर उठाएर ल्याएको होइन?
मैले गएर उठाएको होइन, म।
ए, म त मम्मीले गएर उठाएर पो घिसारेर ल्याउनु भएछ कि क्या हो भनेको क्या। अनि त्यो साथीहरू, अब अचारको लागि, सब्जीको लागि यो सबै काटकुट गर्नुपर्ने छ। आज म बिजी छु साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर अब पकाउने गोर्ने कार्यक्रम हुँदैछ। यता हाम्रो दाजुले चाहिँ पकाउने गोर्ने कार्यक्रम गर्नुहुन्छ। उहाँले तरकारी सरकारी पुलाउ सुलाउ सब एक्लैले हानिदिनुहुन्छ। हामी छौँ साइडमा हेल्पर होइन, त्यही भएर काट्ने गोर्ने यस्तो कार्यक्रम गर्दैछौँ हामीले। अहिले चाहिँ टमाटरको यहाँनिर व्यवस्था हुँदैछ। टमाटरहरू काट्नुपर्छ, खोर्सानी पनि प्याज पनि सबै उहाँले नै काटेर भ्याइसक्नु भइसक्यो। अहिले हामी टमाटर काट्दैछौँ, त्यसपछि हामी कोपी पनि काट्छौँ, तरकारी पनि पकाउनु पर्यो नि त होइन। अनि खै त पुगुललाई नि फोन गरेको, फेरि पुगुलीको नि आज त्यो घर सर्ने कि के भन्दै थियो, उनीहरूको पुगुलीहरूको नयाँ घर कम्प्लिट भयो नि त साथीहरू, थाहा छैन तपाईँहरूलाई। अनि पुगुलीको नयाँ घरमा आज पूजासुजा घर सर्ने भन्दै थियो। अनि त्यही भएर पुगुली चाहिँ अहिले एकछिन एकछिनमा आउँछ होला। अनि त्यसपछि आज के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूलाई म सबै देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। बुढालाई पनि फोन गरेर छिटो आऊ भने, खाने बेला मात्र आएर त हुँदैन, यहाँ अहिले काम गर्ने बेला त आउन पर्यो नि, परेन? अब अहिले चाहिँ लामा पढ्न पनि स्टार्ट भइसकेको छ साथी। कतिखेर आउनुभयो हौ?
भर्खर भर्खर। आज म ढिलो आएँ है।
के छैन, केही छैन, हामी छौँ त त्यस्तो जल्दो बल्दो।
होइन, अब आएर गर्नु पर्ला नि, कन्टिन्यू दियो भने भइहाल्यो होइन?
काम भइहाल्यो। यहाँ बाहिर बनाएको सेटअप कि हावाले बोतल सोतल ढालिदिएर चामल सामल खसालिदिएर पाप भएर फेरि भित्र सेटअप सारेको। तर कस्तो मलाई त त्यो जुन बनाउनुहुन्छ नि त्यो भित्तामा त्यो अहिले यस्तो यस्तोहरू, त्यो हेरेर कस्तो मजा लाग्छ, मलाई कति राम्रो लाग्छ क्या।
राम्रो हुन्छ त्यो।
त्यो गुरुङ, तामाङ, शेर्पा सबै त्यस्तै बनाउँछ नि, दामी।
काम गरे पनि नगरे पनि साथीहरू जिन्दगीको गोरेटोमा भोक चाहिँ लाग्छ। सो त्यही भएर चाहिँ अलिकति खानु चाहिँ पर्ने हुन्छ, थोरै भए पनि यसो खाजा चपाएर चाहिँ अनि फेरि हाम्रो आफ्नो कामलाई कन्टिन्यू गर्न पर्ने हुन्छ। सो फर्स्टमा चाहिँ म खाजा खान्छु ल।
थोरै
त्यो खानेकुरोहरू सबै त्यहाँ चढाइदिनु है।
त्यो तिम्रो चाउचाउ पनि दिएको छैन।
ल।
थोरै थोरै।
हो, त्यो आएको।
दुध पनि छ त।
ल भयो।
दुध पनि ल्याएको छ।
अहिले चाहिँ बोजूलाई त्यो के भन्छ, बोजूको त रक्सीहरू खाने बानी थियो नि त, अनि पानी रक्सी अनि चाउचाउहरू खाइरहनुहुन्थ्यो, त्यही भएर त्यो चाउचाउहरू चाहिँ अलिकति चढाएको हो नि त। अनि यहाँनिर चाहिँ कन्तीको यहाँ काम कुरो भइसक्यो, सबै काटेर पनि भ्याइसक्यो। अब चाहिँ यसको यहाँनिर पकाउनु पर्ने कार्यक्रम हुन्छ है। अनि यहाँनिर दुई पोका चामल छ, पुलाउ पकाउनु पर्ने हुन्छ। आमामा घाम यस्तो चर्को साथीहरू, कुरै छोडिदिनु। साथीहरू हावा चलेछ सर्रा, गाजर काट्ने कार्यक्रम हुँदैछ। गाजर चाहिँ होइन यत्रो यत्रो काट्नु अरे, यहाँ काट्ने तरिका पनि सिकाइदिएर जानुभएको छ। यो चाहिँ ठिक्क छ चामलको साइजमा हुन्छ अरे, अनि पुलाउ पनि हेर्दाखेरि खाम खाम लाग्ने हुन्छ अरे क्या। यो गाजर पनि काट्नु पर्ने छ, अनि नरिवल पनि काट्नु पर्ने छ। नरिवल चाहिँ यिनी बुइनीले काट्छ।
मलाई त काट्न आउँदैन।
त्यो मेरो चाहिँ काम भनेको गाजर काट्न आउँदैन नरिवल।
अह, मसिनो काट्न
काटिँदै काटिँदैन नि, साह्रो न साह्रो हुन्छ, मलाई नि झ्याउ लाग्छ नि। यति भए चाहिँ हुन्छ व्यवस्था।
हजुर।
व्यवस्था भइसक्यो साथीहरू, कत्रो लामो पनि हो। यति मात्र भएछ है कोपी त। मलाई पनि अबदेखि लिएर जाने जस्तो लाग्छ। म पनि तपाईँलाई हेल्पर। ए, दामी भयो ल। कति भारी पर्ने यो त। कसरी राख्छ यसो?
निकाल्नुपर्छ होला नि।
यो हावाले त मासु खायो त हौ साथीहरू। आमामामा सबै यहाँनिर हामी चाहिँ अहिले अचारको लागि काँक्रा काट्दैछौँ। हावा आएर हावा आएर पापी यो डन्ठी छ नि, खासमा यो डन्ठी चाहिँ तिरपलको भित्र यहाँ बिचमा राखेको थियौँ कि उडेर उडेर बाहिर पुगिसक्यो नि त। उ यस्तै आमा हेर्नु त उडेको, के उड्यो यो बा। एक त यो तिरपाल पनि खासै गतिलो नरहेछ, कुन बेला प्वाल पर्छ थाहा छैन यो। हावा आउनु ठिक हो, शीतल शीतल हुन्छ, घाम लाग्नु पनि ठिक हो, पानी पर्न पनि ठिक हो, तर कुनै पनि कुराहरू चाहिँ त्यो हदभन्दा बेसी भयो भने त्यो हार्मफुल हुन्छ क्या। त्यो त उता त त्यो कुन ठाउँमा कस्तो बाढी आएर मान्छे कति उ भएको देख्नुभयो, हेलिकप्टरबाट त उ गरेर उद्धार गरिरहेछ नि। अनि चाहिँदोभन्दा बेसी भयो भने त्यस्तो हुन्छ क्या। अनि त्यही भएर म त हावा पनि बेसी आयो भने डर पो लाग्छ। बोलाउनु न।
हो, त्यसो लगाइदिनु है। हो, त्यो धुवाँ एकदम आउनुपर्छ। जय जय हो, जय हो।
यो नै खनाइदिनु न यसो उल्टोरी। सबै खनाइदिनु।
लगाइदियो। अब सबैजना लाउनु, कोही उठ्नु, कोही खाना उठाउनु, यता आउनु नानीहरू, तपाईँ आउनु, यहाँ आएर उठाउनु सबै।
खाना चढाउन आँटेको हो?
हँ?
खाना चढाउन आँटेको।
खाना चढाउन आँटेको। हो त्यो।
लिइराख्नु है।
पानी, रक्सी, गुलियो पानी, अनि यो चाहिँ छ्याङ, अन्डा, भात, अनि यो तरकारी।
त्यो मिनाक ल्याउनु त यता। त्यो गिलासै उतार्ने बिस्तारै है। आऊ। अब टिकटकमा अझै पनि बल गरेर धेरै राम्रो राम्रो निकाल्नुहोस्। हाम्रो बुढी मान्छेले भन्छ त्यो के अरे टिकटकमा खेल्ने नातिनीको घरमा भन्छ। त्यो कसलाई?
सो साथीहरू, अब अहिले चाहिँ लगभग यो हाम्रो लामाद्वारा गरिने विधिहरू चाहिँ कम्प्लिटली सकियो। अनि हाम्रो लामा गुरु चाहिँ जाँदै हुनुहुन्छ पर अटोमा होइन, उहाँलाई बिदाई पनि गरेर भ्याइयो। अन्त त्यही हो, अब अघि नै चाहिँ त्यो के भन्छ, अब हाम्रो बोजू हुँदाखेरि पनि अब त्यो रक्सी भयो अनि पानी त कम्पलसरी सबैलाई चाहिने नै चिज भइहाल्यो। अनि स्पेसल त मेरो बोजूको लागि रक्सी र गुलियो पानी अनि छ्याङ होइन, अनि खाना तरकारी अन्डा सन्डा त्यो बोजूले हुँदाखेरि पनि त्यस्तोहरू खानुहुन्थ्यो नि त। सो त्यही भएर पनि बोजू नभइसकेको खण्डमा पनि चाहिँ हामीले त्यहीहरू चाहिँ चढाएको हो नि त। अनि यो आज हाम्रो यो 49 गर्नुको मतलब चाहिँ कस्तो रहेछ अरे भने नि बुढा।
ए 49 हो? म चाहिँ बोजूको 56 हो कि कति नामै नआएर क्या, 52 हो कि 56 हो त गर्नु गएको भनिरहेको थिएँ।
भगवान्, 49 हौ, जे पाए त्यही बोलेर आएछ है क्या हौ।
49 होइन, मैले सुनेको अस्ति मम्मीहरूले भन्नुभएको, तर मलाई चाहिँ 56 कि 52 जस्तो लाग्यो नि, त्यही भनेको छु मैले। सरी, माफ गर्नु होला, 49 रहेछ होइन? ए, 49।
49 र 49 एउटै हो, 49 नै हो क्या दुइटै।
49 रहेछ, मलाई त थाहा भएन क्या।
अनि त्यही हो, अनि अब यस्तो अरे क्या, अनि अघि लामा गुरुले भन्दै हुनुहुन्थ्यो नि 49 गर्नुको मतलब चाहिँ के किन गरिन्छ भनेर मैले सोधेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अब अहिलेसम्म बोजू घरतिरै हुनुहुन्थ्यो अरे क्या। अनि अहिलेसम्म चाहिँ बोजू घरतिरै हुनुहुन्थ्यो अरे। अनि आजको दिनबाट चाहिँ आज हामीले 49 गऱ्यौँ नि, अब 49 गरिसकेपछि चाहिँ अब हामीले बस्नु, हामीले राख्छौँ भन्दा पनि चाहिँ अब बस्न मिल्दैन अरे क्या, जानु नै हुन्छ अरे। आजको दिनदेखि चाहिँ उहाँको जाने दिन अरे क्या। जानुभयो अरे। अनि त्यही भएर चाहिँ अब जाने बेलामा हामीले बोजूले खाने चिजहरू चाहिँ सबै चढाउनुको कारण चाहिँ त्यो रहेछ होइन। अब कम्प्लिटली त मलाई पनि थाहा भएन, इफ हजुरहरूलाई थाहा छ भने चाहिँ अब भएन बेबो तिमीले भनेको रङ हो भन्न पाउनुभयो, तर मलाई चाहिँ यति नै थाहा छ र मैले चाहिँ यति नै तपाईँहरूलाई आफूलाई थाहा भएको कुरा चाहिँ भनेँ होइन। अनि अब यस्तो हुन्छ, मेरो नेचरै यस्तो छ, म हाँसेरै हिँडिरहेको हुन्छु होइन। अब त्यसको मतलब होइन, आफ्नो आफ्नो पिर सुर्ता भन्ने त छँदैछ, ठाउँमा छ, मनमा छ होइन। तर अब त्यो हुन्छ नि, यस्तो बेलामा पनि यस्तो गर्यो, यस्तो भिडियो बनायो, त्यस्तो त्यस्तो
हेरिरहेको, अगाडिदेखि हेरिरहेको के भयो कसो भयो मान्छेहरूलाई जान्ने इच्छुक हुन्छ नि त।
होइन, अब यस्तो हुन्छ, अब कतिले चाहिँ अब यस्तो बेला नि कसरी भिडियो बनाउनु सक्यो होला भन्नुहुन्छ होइन। अनि नदेखाउन परेन, अब यस्तो भयो, यस्तोको लागि यस्तो गर्यो, के हो?
अब कति त तामाङहरू हुनुहुन्छ नि त, अनि अस्ति त्यस्तो काम मात्र गर्यो, अनि अरू पनि हुन्छ भनेर थाहा हुन्छ नि त।
49 किन भएन टाइपको नि हुन्छ, त्यो पनि हो।
हो, त्यो के भन्छ होला, इन्फर्मेसन, जानकारीको लागि पनि हो, यस्तो हुँदैछ, यस्तो हुँदैछ, किनभने बोजूलाई माया गर्नेहरू धेरै हुनुहुन्थ्यो होइन। अब त्यो काम मात्र गर्यो, यो किन गरेन? अब हामी राई लिम्बूहरूलाई अरूलाई प्रायः थाहा हुँदैन होइन, तामाङहरूलाई त थाहा हुन्छ नि त, अरे बोजूको किन गरेन? र अरू मान्छेहरूलाई पनि थाहा हुन्छ, ए तामाङ जातिहरूमा चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर होइन।
त्यही हो साथीहरू, अब नहुने कुरा भइसकेपछि अब सधैँभरि हामीले एउटै कुरामा अल्झेर बसेर पनि त हुँदैन नि त। सो त्यही हो। अनि यस्तो हुन्छ, यस्तो बेलामा म त खुसी हुन्छु क्या साथीहरू, यसमा दुखी हुने भन्ने कुरै छैन। जब कि हामीले बोजूकै राम्रोको लागि हामीले यो कार्यहरू गरिरहेको छौँ भने हामी यसमा दुखी चाहिँ किन हुने त, होइन त? बोजूले भोलिको दिनमा अब बोजूको आत्माले होइन शान्ति पाओस्, बोजूले राम्रो बाटो जाओस्। अझ के पनि भन्दै हुनुहुन्थ्यो भने बोजूलाई एउटा राम्रो कुल खानदानमा चाहिँ अर्को पुनर्जन्म होस्, यस्तो जीव जनावर भएर चाहिँ होइन जन्म लिनु नपरोस्, हो त्यस्तोको लागि चाहिँ योहरू गरेको अरे क्या। अनि यति राम्रो कुरा जब कि बोजूको लागि हामीले यति राम्रो चिज गर्दैछौँ भने यसमा दुखी हुनुपर्ने केही कुरै छ जस्तो मलाई लाग्दैन क्या। राम्रो चिजमा त हामी पनि खुसी हुन्छौँ नि त, होइन त? अनि त्यही हो, मेरो चाहिँ नेचर यस्तो, म झटपट के त्यही साथीहरू नि अहिले चाहिँ अब सबै भइसक्यो, अब गुरु पनि गइसक्नु भइसक्यो। अब आउनुहुने पाहुनाहरूलाई चाहिँ अब त्यो खानासाना यताउता गर्नुपर्छ। के गोरेको?
मकै, ए, धान, अब धान रोप्दिएको यहाँ एउटा उहाँ रहेछ क्या भुइँमा।
मकै? ए, जे पायो मलाई देऊ न यो।
लौ।
कि मलाई पनि किनिदेऊ।
त्यही लौ। बुढाबुढी आधी आधी लगाउनुपर्छ।
आधी आधी त होइन, कस्तो शीतल देख्छ अनि आकाश।
त्यही भएर मैले लगाएको क्या।
निलो देख्छ। यो चस्माबाट चाहिँ देख्छ कि देख्दैन त्यस्तो?
देख्छ।
यी देख्नुभयो त कस्तो दामी देख्छ यो सिन।
कस्तो देख्छ है,
वाउ। अनि यस्तो अनि यस्तो ए अनि 19-20 का फरक है क्या। चलो बुढा,
चल चल त।
यस्तो ह्यान्डसम केटाहरूले त काम गर्नु हुँदैन थियो होला, त्यही पनि अब ठिकै छ। बलले भ्याउँदैछ।
बुढो मान्छे चाहिँ बुढो बालक
ल good, very good, very good.
अनि बन्द सिटीमा आएको कति रमाइलो भयो त सिटीमा।
बाबासँग मात्र जान्छ जति बेला नि।
अर्को चोक चाहिँ लगेछ फेरि।
सिटीमा त
यस्तो हावा चलिरहेछ शीतल। यस्तै बच्चा जन्माउनु पर्छ। कस्तो अरे रुनु पर्छ।
होइन, अरूसँग मान्दैन नि फेरि, आन्टीसँग मात्रै हो।
होइन र पनि अब यसरी लिँदाखेरि त उयो गर्नु पऱ्यो नि।
होइन, आन्टीलाई चिन्नु पर्यो नि त त्यसले।
के देख्यौ?
जाउँ जाउँ, तिमीले छेजलो गरेनौ सबैलाई, तिमी
जाने हो,
सुमन जाने, सुमन जाने।
एकहोरो भयो।
लात लाग्यो नि त नि, कति मान्छे हुनुहुन्थ्यो। हाई गर, हाई हाई।
छ्याचलो गरेछ न, छ्याचलो गरिदिनु न एकचोटि, छ्याचलो।
मन लाग्दैछ नमस्ते।
छाजाले भनेको के भयो? नमस्ते। के
उसलाई मन लाग्दा त कोठामा नमस्ते गरेर हैरान हुन्छ फेरि।
होइन, दिनमा 25 चोटि गर्छ।
तामाङबाट
नमस्ते गरिबस्छ।
अहिले सबै नयाँ मान्छे देख्यो।
उसलाई यहाँ अचम्मै अनौठो, कोठादेखि बाहिर निक्लिँदैन नि त नि, एसी रुममा बसे बसे नि उसलाई यो एक्कासी यो के हो के हो, आँखा टाढो टाढोसम्म चिज, टाढो टाढोसम्म के के देख्यो देख्यो नि।
नेचुरल हावा आयो।
यहाँ समात्नु लु लु जाने अब घर।
आउनुहोस् न, बाई गरिदिनु, छेमालाई बाई गरिदिनु त, आब्बा गरिदिनु न।
बाई आपा गरिदेऊ न त, आपा गरिदेऊ ल।
अब के हो
खोइ आपा गरेको ल अब
घाम हे धुप जादु जस्तो जादु।
धुप जादु।
उसलाई चाहिँ जादुलाई चाहिँ घाम चाहिन्छ, उसलाई चाहिँ चिसो चाहिन्छ।
होइन, सिटी चार्जमा छ अरे, एकछिन बस्नु।
ए हो ल।
घन्टा बस्नु अरे।
ला मेरो मर्सिटी सुते
मर्सिडिज हो, चार्जमा छ, इलेक्ट्रिक खालको मर्सिडिज हो नि त।
जय सिटीमा आएको नि त हामी।
यो ए यो त अर्को पो त नि।
यो होइन,
होइन नि, म त सिटीमा कस्तो मनपर्छ सिटी।
को आयो सिटीमा?
सिटीलाई चार्ज हाल्नु लानु भएछ।
सफारी मर्सिटी मर्सिटी
मर्सिडिज हो नि त।
सिटी मात्र होइन, अगाडि पनि थप्नु, अगाडि थप्नु।
मर्सिटी मर्सिटिज पो त हौ आपा।
माया दिदीको।
अनि माया दिदीको एसी, फुल एसी, फुल एसी सहितको मर्सिडिज पो त हौ।
हिजो किनेको हामीले।
लु के हौ जान्छ म त।
यहाँ उयो हुन्छ है।
ए तिमीले फेरि नसिकाउ न फेरि।
मैले त अब त यो के अरे एउटा सिटी किन्न आँटेको सेकेन्ड ह्यान्ड 50,000 कि 40,000मा
लु त
यहाँ जस्तो आनन्द त के यस्तो आनन्द छ
होइन, दिल्ली यताउति
अनि हो त।
अलिक
घुम्न त
अनि
चार्ज मात्र हान्दैन। हजुर
कति मजा आउँछ।
बेलुका खाएर सुत्दा पनि भयो।
ए कसैले देख्दैन पनि आपा, हो कि होइन भन्नु न।
शीतल फ्रेस पनि हुन्छ,
भरे आउने।
टन्न खायो
लाग्दैन।
अनि झापा नजाने।
म त यस्तो देखेको म त जान्न त।
अनि यही तिर्पल ओछ्याएर यही भुइँमा सुते नि भइगयो।
पुरै छ त नि यस्तो।
कुखुरा कुखुरा
मेरो कुखुरालाई पो आँखा लगाइरहेको रहेछ आप्पाले त।
अनि हिसाब हुन्छ नि त, क्यालकुलेटर थिचिन्छ नि त।
कुखुरा देखेर चाहिँ बस्छु भनेको।
चक्कै अनि खाम अनि यतै ओछ्यान लाउँ सुतौँ।
अनि राति यस्तो आऊ।
आउँदैन आउँदैन, कसैले देख्दैन पनि, घर पनि टाढो टाढो छ, यो दुइटा मात्रै छ, कसैले
छादे पनि हगे पनि कसैले हो त, हो जतै पनि आफ्नै हो,
टोटो
टोइलेट त छ पछाडि।
कहाँ छ?
उतापट्टि चाहिँ पछाडि छ आफ्नै हो। यता जे गरे पनि लडीबडी गर्दा पनि छिमेकीले गाली गर्ने होइन।
जोइ नानी बोल्यो लडीबडी गरिदिनुहोस्
लरिभरि ल
लडीबडी गरिदिनु जोइ।
जग्गा सबै देख्दैन यहाँ कति छ यहाँ सबै।
आनया
खुसी लाग्यो मैले अब उयो मात्रै हेर्थेँ, अब त घरै आयो।
आन्टीलाई बाहिर गर।
Bye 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 bye.
By गर्दै साना कति छ भने पिन्ची आज त।
ल
आपा आपा आपा।
आपा त गर्नुपर्छ। ए गरेन, म पनि बोल्दिनँ।
ल जोइ ल
कति गरौँ कति, लु कति, लु जानु है, म अहिले आइपुग्छु।
नै नै
ल नानी ल ल
तपाईँ पुग्दा गर्दा त म त पार्लर पुगिसक्छु होला।
पालामै भेटौँ ल।
एक दुई वर्ष मात्रै भेटौँ ल छोरी।
हुन्छ ओके नो प्रब्लम,
यो 15 दिनमा आइपुग्छ हौ।
आउँदिनँ अब त,
भनाइ मात्र हो, 2 वर्ष 3 वर्ष।
आउँदिनँ म।
ल लागौँ, बाई बाई।
ल ओके सर,
ल ओके सोके होइन, यता आफ्नो आफ्नो।
के अहिले चाहिँ हाम्रो यहाँ कामसाम सबै सक्यो। अनि हामी चाहिँ अब लाग्न आँटेको धरान। अनि मेरो बुढी चाहिँ लाग्छ कहाँ कहाँ जान्छौ तिमी?
म पार्लर हिँडेको अब अहिले म जाने थिइनँ, मेरो हेर्नु न अनि पलिस मात्र लगाएको थिएँ, अहिले एक्सटेन्सन चाहिँ गरेको छुइनँ नि त मैले नेल्सहरू। अनि पलिस लगाएको, अनि पलिस त मैले त टोकेर टोकेर यस्तो गरेँ, यो अम्लाको र यो अम्लाको त निकाल्नै सकेँ, यताको नि आधी निकाल्नै सकेँ होइन।
अनि फेरि भाँडा मोलेर बिग्रो, त्यही भन्नु खोजेको होला होइन। अघि खुब त्यतिकै 11वटा प्लेट माझेको होइन,
उयो 11वटा मात्र चाहिँ थिएन होला बुढा, टन्ने थियो नि त, हेर्दा पो थोरै देखेको त हौ, कस्तो नबुझेको हौ।
कतिवटा थियो त? ए हो,
सघायौ तिमीले, सघायौ?
पानी कल चलाउनु कसले सघाएको?
कल त नचलाएको भए म मोटर चलाउँथेँ,
ऊ बोलेको
मैले नै जित्छु नि हौ। कहाँ जस्तो कमजोर लेग पिससँग ऊ के भन्छ कम्पेयर गरेर हुन्छ हौ।
ए बोलेको
हौ कमजोर लेग पिससँग त यहाँनिर मसँग कम्पेयर नै नगरे हुन्छ।
सो त्यो अनि माया दिदी पनि त्यो ल्यासेस र नेल्स गर्ने भन्दै हुनुहुन्थ्यो। फेरि अब क्लासहरू त्यो सिकाइरहनु भएको छ नि त, अनि त्यही भएर खासै भ्याइनँ। अनि ल्यासेस मात्र भए पनि लाउने भनेर चाहिँ माया दिदीहरू चाहिँ अगाडि गइसक्नु भइसकेको छ। सो म पनि पार्लर जान्छु। मैले पनि फेरि नेल्स चाहिँ गर्छु नै भनेर फिक्स छैन। अब त्यहाँनिर अलिकति टाइम भएन भने त होइन, कस्टमरलाई छोडेर आफ्नोमा नेल्स टाँस्ने कुरा आउँदैन साथीहरू, बिजनेस is business. So त्यही हो, लागेकोमा चाहिँ अहिले भेट्दै गर्नुपर्छ त्यतै पुगेर। अघि घरमा सँगै थियौँ, त्यसपछि गुटुङटुङ कुदेर माया दिदी पनि पार्लरमा सवारी भइसक्नु भइसकेको छ अहिले चाहिँ। अनि उहाँको चाहिँ नेल लगाइँदैछ अहिलेको बेलामा। हालौँ हालौँ हालौँ, त्यहाँ खाँदौँ खाँदौँ। अनि आज चाहिँ गोरे के छ आज तिमी एकदम फुर्सदमा देख्छु त हौ मैले।
आज चाहिँ अब दामी लागिरहेको
कसले सिकायो त्यो?
के भनेको अब दिदी आजकलको जमानामा चल्काउने हो नि त।
नसकिने भयो केटाहरूलाई होइन। सो अनि आज चाहिँ यहाँनिर प्र्याक्टिस हुँदैछ। के के प्र्याक्टिस अरे?
फेसियल Cleansing.
कस्टमले दिँदैन हामी।
Cleansing. ए भाइ, केटाले पनि क्लिन्जिङ फेसियल सबै गर्छन् क्या, कस्तो मासु खाएको हौ। अनि यहाँनिर चाहिँ के केराटिन हो? ममता, ममता, पक्नु न, तपाईँको पनि पालो आउँछ। आयुष भाइले चाहिँ उसले चाहिँ यहाँनिर के भन्छ, नभन है तिमीहरू, म आफै सम्झ, म आफै सम्झिन्छु यहाँ, म आफै खुदको दिमागले सम्झेर पार्टेसन छुट्याउन हेल्प गर्दैछ होइन। यहाँ पनि केराटिन हुँदैछ अनि यता पनि केराटिन हुने कार्यक्रम चलिरहेछ। यता हाम्रो अर्को दिदीले पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ, फेसियल प्र्याक्टिस। मज हुँदैछ तपाईँको? मजाले एकदमै नरम हातले एकदमै बिस्तारी स्लो मोसनमा है। तपाईँलाई रिल्याक्स फिल हुँदैछ? फिल हो, रिल्याक्स फिल चाहिँ गराउन सक्नु पर्यो नि, बुझ्नुभयो? कस्तो क्लिन फेस भयो तिम्रो, नेचुरल टोन निक्ल्यो। तिमी कति घाममा नहिँड। अब अहिले यिनीहरूको पालो छ, उही आँखामा उसलाई पोल्छ होला।
आँखा खोल्नु फेरि पोलो आँखा।
कस्तो हेरेको यो, यति राम्रो नेल आर्ट चाहिँ मैले गरिदिएको, यस्तो राम्रो नेल आर्ट्स गरिदिएको थिएँ मैले। हेर्नु न, यहाँ त कोट्याएर खायो कि के गर्यो हौ। यो मेरो खुदको दिमागले गरिदिएको आर्ट्स हो होइन।
भोक लागिरहेछ।
किनभने अब तपाईँहरूलाई पनि थाहा छ, मैले त सिकेको छैन नि त, त्यही भएर मलाई जस्तो जस्तो मन लाग्छ मैले त्यस्तै त्यस्तै बुट्टा चाहिँ भाइहरूमा प्र्याक्टिस गर्छु क्या। आज तिम्रो पालो थियो, अर्को दिन उसको पालो। आयुष फेसियल नगर्ने? त्यसो भए गोरेलाई चम्काइदिनु पर्छ है, अनि जेलेस होस् न, अनि आएर यहाँनिर गर्छु गर्छु भनेर नगरिदिनु है, बुझ्यो नि? फेरि आयो क्या बेबी, भित्ती आयो क्या, भित्ती आयो टन्ने।
छैन, राम्रो घर होइन त्यहाँ। अब कसले कस्तो पैसा त, अनि पैसा त भोकमारी लगाइसकेको थियो।
ओइ भित्तीले टच गरो,
अब त त्यहाँ ढुङ्गा र गिटी खान मात्र बाँकी रहेको थियो मेरो चाहिँ।
भित्तीले यहाँ स्क्रिन टच गरो यार। ए ऊ भित्तीले मोबाइल चलाएर हैरान छ फेरि।
त्यही भएर आएको नि।
पख न एकछिन, यहाँ तनाव गरो भित्तीले, यहाँ भ्लगै बनाइदिनु पर्यो क्या, बुझेनौ?
भित्तीले के भन्दैछ त्यहाँ?
भित्तीले यहाँ मोबाइल टच गरेर यहाँ दुईचोटि मोबाइल थिचेर यहाँ दुनियाँ ट्याप ट्याप गरेर त त्यही भएर त नि यहाँ भ्लगै बनाउनु पर्ने भयो क्या।
ट्याप ट्याप नै गर्यो। ल यो डेन्जर रहेछ यार, डेन्जर रहेछ भित्ती त।
गयो ऊ माथि, गयो माथि।
आमा, कस्तो सपोर्टिभ क्या, कस्तो सपोर्टिभ।
त्यही त भनेको मैले पनि, त्यही त भन्नु खोजेको। कस्तो ह्यान्डसम देखेछ तिमीलाई त यार, यो चस्माले त मारेको छ त।
यसले मार्ला तिमीलाई कतिको। सबैजना बेबो फ्यानलाई एकदमै धेरै धेरै माया छ। अनि त्यही हो, मुर्रा।
ल हो, बस यही देख्न बाँकी थियो। म चाहिँ खाना खाँदै यसो बेबीसँग लाइभ बसिरहेको छु। त्यही हो साथीहरू, अब खाइसकेपछि एकछिनमा भेट्छु ल।
Guys, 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 guys.
तिम्रो र हाम्रो जोडी त साह्रै मन पराएछ, भित्ती फेरि हेर्न आइसक्यो यार,
धरानको बारेमा केही जाओस्, मैले कतिचोटि भन्ने, धरानमा त्यो शब्द नै छैन क्या।
डेन्जर आइसक्यो। भित्तीलाई त साइको भइसक्यो होला क्या। अहिले चाहिँ हामी लाइभमा पर्जल बेबी, ख्यामे बेबी अनि म छु।
धरानमा शब्द नै छैन। मलाई मेरै ठाउँ भन्दा पनि मलाई त्यहाँको।
अनि यहाँ चाहिँ भित्ती आएर हेरेको हेरेछ क्या फेरि।